Welcome to Name of the Game Football. हजुर, Name of the Game Football आज पनि स्वागत गर्न चाहन्छु। I'm Akriti in this show today as well. So there is a lot of things to talk about football in today's show as well. So starting up with English Premier League. So English Premier League सुरु भइसकेको छ। English Premier League Game Week 1 को हामीले सबै म्याचेसहरू हेऱ्यौँ। सो English Premier League एकदम जोडतोडका साथ सुरु भयो। त्यसै गरी लिग 1 फ्रेन्च लिग पनि सुरु भइसकेको छ and Spanish La Liga is beginning from this weekend, August 17 देखि स्पेनिस ला लिगा हुँदैछ। बुन्डेसलिगा पनि सेम डेमा हुँदैछ। सो फुटबलको सबै एक्सनहरू अब धमाधम सुरु हुँदैछ। So let's talk about English Premier League game week first. English Premier League game week 1 को एकदमै important most highlighted match was between Manchester United and Chelsea. Chelsea लागि Frank Lampard as the manager. So Frank Lampard first Premier League game as a manager कस्तो हुने होला अनि सबैको धेरै नै होप थियो, धेरै नै अब आफ्नो आफ्नो प्रेडिक्सन्सहरू थियो फ्र्याङ्क ल्याम्पार्डले कसरी खेलाउने हो चेल्सीलाई भनेर। अब धेरै मान्छेहरूको आफ्नो अनुमान थियो Chelsea with young players, young lads होइन। सो यता United under Ole Gunnar Solskjaer. So United versus Chelsea strong नै हुनेवाला थियो दुईजना बिचमा जुन त्यो राइभलरी छ, राइट। सो यो गेम चाहिँ अब कस्तो भयो होला त? Let's look at the quick highlight of Manchester United versus Chelsea FC. So that was 4-0 to Manchester United against Chelsea. What a great win by Manchester United against Chelsea FC. So Chelsea को लागि Frank Lampard as a manager, first Premier League game हामीले हेऱ्यौँ। So not so convincing for Chelsea. Congratulations to Manchester United and their fans. So Premier League start भइसकेको छ। प्रिमियर लिगको कुराहरू आज म गर्नेछु। आज मैले निम्त्याएकी छु कार्यक्रममा एकदमै फुटबल प्रेमी हुनुहुन्छ, फुटबल विश्लेषक हुनुहुन्छ। He is a football expert plus analyst Santosh Mishraji. Santoshji, welcome to our show.
hello.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
प्रिमियर लिग स्टार्ट भयो होइन, सो कतिको अब प्रिमियर लिगमा व्यस्तता बढाएको छ त प्रिमियर लिगले?
2-3 महिनादेखि चाहिँ एक किसिमको चाहिँ जुन डलनेस जुन भइरहेको थियो फुटबल लभरहरूको लागि चाहिँ एकदमै ग्रेट न्युज, यो विकबाट चाहिँ अरू लिगहरू पनि स्टार्ट हुँदैछ।
हुँदैछ।
त्यो स्टार्टिङमा चाहिँ प्रिमियर लिगबाट चाहिँ हामीले चाहिँ जुन खेलहरूको चाहिँ आनन्द उठायौँ, साह्रै रमाइलो अब हुनेछ अब।
अब फुटबल कार्निभल नै सुरु हुनेवाला छ भनौँ।
हजुर हजुर हजुर।
सो अब सुरु गरौँ म्यान्चेस्टर युनाइटेड र चेल्सीको गेमबाट। सो यो चाहिँ नि गेम विक 1 को लागि बिग म्याच नै थियो। सो एकदमै टु इङ्ग्लिस जायन्ट्स होइन, एकदमै टु राइभल भनौँ, दुईवटा राइभल छ, Ole Gunnar Solskjaer, Frank Lampard as a manager, Chelsea FC United with that great win. So Chelsea FC को performance with young our players, young lads, with Frank Lampard as a manager, how is it?
मलाई चाहिँ कस्तो मेरो एक्सपेक्टेसन चाहिँ कस्तो थियो भन्दाखेरि सुरुमा मैले चाहिँ 2-2 को चाहिँ ड्र होला भन्ने चाहिँ जुन गरेको थिएँ, तर गेम 4-0 जुन त्यो स्कोर लाइन जुन छ त्यो मात्र हेर्नेले चाहिँ त्यो गेम कस्तो भएको थियो भनेर चाहिँ मतलब जुन एनालाइज गर्न सक्दैन होला। गेम हेर्नै पर्छ त्यसको लागि, गेम हेरेकोलाई मात्र थाहा हुन्छ। त्यो 4-0 एउटा जस्ट एउटा मात्रै मात्र थियो भने 3 पोइन्ट्स युनाइटेडले चाहिँ गेन गर्यो। तर चेल्सीको खेल पनि सुरुमा चाहिँ त्यति नराम्रो थिएन, फर्स्ट हाफमा साह्रै नै राम्रो एट्याकहरू गरिराखेको थियो, एकदमै फास्ट काउन्टर एट्याकहरू भइरहेको थियो। अनि त्यसमा चाहिँ जुन पोलमा पनि ठोकिएको कन्डिसनहरू थियो, अनलकी भयो त्यो।
अनलकी भन्नुपर्छ होइन, पोलमा पनि ठोक्यो ट्यामी एब्राहमको सट्सहरू। सो ओभरअल गेम हामी हेर्छौँ भने चेल्सीले राम्रो खेल्यो भन्नुपर्छ।
हजुर, अब पर्छ त्यो। कस्तो भन्दाखेरि युनाइटेडको गेम चाहिँ कस्तो थियो भन्दाखेरि उसको आफ्नो होममा जुन लेट नाइन्टिजमा जुन खेल्थ्यो त्यो अनुसारको त हिजोको गेम छँदै थिएन।
थिएन।
ऊ चाहिँ कस्तो भने डिफेन्सिभ, मतलब ओपोनेन्टले के गर्छ त्यसको जुन मिस्टेकमा हामीले चाहिँ क्यापिटलाइज गर्ने त्यस्तो मेन्टालिटीमा खेलेको जस्तो लागेको थियो मलाई भनौँ न, त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो फिल मैले गरेँ। उनीहरूले चाहिँ त्यस्तो कुन गेममा एउटा एक किसिमको चाहिँ डोमिनेसन गरेर बल चाहिँ भनौँ न 5-7 मिनट बल होल्ड गरेर मतलब प्रेसर दिएर गोल गरेको त्यस्तो त कुनै पनि क्षणमा त्यस्तो चाहिँ देखिया थिएन। खालि काउन्टर एट्याक मतलब यस्तो यस्तोमा चान्समा चाहिँ उनीहरूले चाहिँ जुन स्कोर गर्न सक्यो त्यो युनाइटेडको लागि त राम्रै हो नि।
सो चेल्सीमा प्लेयर्स नहुनु होइन, अब हेजार्ड जानु रियल मड्रिड, लुइस लास्ट मोमेन्टमा जानु, ट्रान्सफर ब्यान्ड, यो सबै कुराले धेरै नै अनफेभर भइरहेको छ चेल्सी टिम अहिले।
मलाई चाहिँ त्यस्तो लाग्दैन। हिजोको गेम हेर्दाखेरि चाहिँ त्यो जुन ब्यान्ड त्यस्तो प्लेयर नभएको त्यस्तो भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ, किनभने अरू प्लेयरले पनि राम्रै खेलिरहेको थियो। त्यसमा चाहिँ कस्तो भने गेममा अब सबैको चाहिँ टार्गेट जित्ने नै हुन्छ, सकेसम्म फर्स्ट प्रायोरिटी भनेको जहिले पनि जित्ने हो। जित्न नसकेपछि ड्र गर्ने हो, हार्ने भनेर त कसैले पनि खेल्दै खेल्दैन।
खेल्दै खेल्दैन।
भनेपछि चाहिँ हिजो उनीहरूले चाहिँ अवे गेम थियो, फर्स्ट गेम थियो, बिग गेम थियो, त्यसमा चाहिँ उनीहरूले चाहिँ अलिकति चाहिँ भनौँ न त्यति साह्रो फ्रिडमसँग चाहिँ खेल्न नहुने थियो।
So Frank Lampard as Chelsea manager होइन, सो अब चेल्सीको लागि म्यानेजरको पनि धेरै नै इन एन्ड आउट सिचुएसनहरू आए होइन। सो सारी गएपछि अब ल्याम्पार्ड आए, सो कतिले अब फ्रेङ्क ल्याम्पार्डलाई म्यानेजरै बनाउन नहुने थियो भनेर पनि अब भनिरहेछन् होइन। So Frank Lampard as a manager, how do you take it? Responsible त छ होला फ्रेङ्क ल्याम्पार्ड होइन?
हजुर, यस्तो हो, हार्दै नहार्ने कोही पनि हुँदैन।
हुँदैन हो,
अब फर्स्ट कोही चाहिँ अब बिचमा गएर हार्छ भने कोही फर्स्टमा हार्छ। हिजो फर्स्टमा हार्यो, त्यसलाई चाहिँ चेल्सी फ्यान्स अथवा कुनै पनि विश्लेषकहरूले चाहिँ नर्मल नै लिनुपर्छ, किनभने त्यहाँ गेमै नखेलाइकन हारेको पनि थिएन, गेम खेलेको पनि थियो।
गेम खेलेर हार्यो।
अब त्यस्तो गर्ने त्यो 4-0 र 10-0को कुनै मिनिङ थिएन त्यहाँनिर, 3 पोइन्ट्स लुज भइसकेको थियो। तर उसले चाहिँ सकेसम्म आफ्नो चाहिँ गेम देखाउनु त खोजेकै थियो, चेल्सीले चाहिँ आफ्नो गेम त देखाउनु खोजेको थियो। अब हार्यो, त्यो त्यति मात्रै त कुरा हो।
त्यो मात्रै।
अबको नेक्स्ट गेमहरूको लागि चाहिँ एउटा लेसन लर्न पनि हुनसक्छ। अब अर्को नेक्स्ट म्याचहरू अरू टिमहरूसँग छ, भनौँ न अब 37वटा म्याच अझै लिगमा बाँकी नै छ, त्यो म्याचहरूको लागि प्रिपरेसन पनि गर्न सकिन्छ।
अब लेस्टरसँग खेल्दैछ,
ठुलो टिमसँग कसरी खेल्ने, सानो टिम भनेर त्यो भन्न खोजेको होइन कि बटम हाफको टिमहरूसँग कसरी खेल्ने, भनौँ न टप 10 टिमसँग कसरी खेल्ने, टप 5सँग कसरी खेल्ने, अब त्यो चाहिँ अलिकति स्ट्राटेजी चाहिँ उनीहरूले बनाउनु पर्ने हुन्छ।
मेन त्यो स्ट्राटेजी हुनु पर्यो।
हजुर,
सो हामीले अस्तिको खेलमा हेऱ्यौँ होइन, चेल्सीको अब ट्यामी एब्राहम, म्यासन माउन्ट, अब जति पनि अब यङ जेनेरेसनका खेलाडीहरू खेलिरहेछन् होइन, सो तिनीहरूले पनि आफ्नो बेस्ट दिए भन्नुपर्छ। अब युनाइटेड एकदमै टफ साइड हो, सो त्यस्तो टफ साइडसँग यङ जेनेरेसनले बेस्ट नै दिइरहेको छ। अब पुलिसिकको पनि एन्ट्री पछि भयो होइन। सो अब फ्रेङ्क ल्याम्पार्डले के भनेको छ भने अब चाहिँ अब नेक्स्ट गेम आउँछ, नेक्स्ट फिक्चर आउँछ, यही टिमले यही प्लेयर्सले चाहिँ नि केही गर्न सक्छ भने फ्रेङ्क ल्याम्पार्डको पनि भनाइ आइसकेको छ।
एकदमै हो। मलाई चाहिँ कस्तो लाग्छ भने यो टिम हिजोको गेम त्यति नराम्रो चाहिँ थिएन, गोल मात्र उनीहरूले चाहिँ कन्सिड गरेको हो, तर नेक्स्ट म्याचहरूमा चाहिँ उनीहरूले चाहिँ एकदमै राम्रोसँग चाहिँ इम्प्रुभ गर्छ उनीहरूले, मतलब चेल्सी।
गर्न सकेन, अब कन्सिड गर्यो। ओके, सो अब युनाइटेडको लागि ह्यारी म्यागुवायर ग्रेट साइनिङ भन्नुपर्छ यो पालि होइन।
ग्रेट साइनिङ हो। हजुर
डिफेन्डरको लागि धेरै खर्च युनाइटेडले गर्यो, expensive defender, so he give justice यसो फर्स्ट म्याच हेरेपछि।
हजुर, 3-4वटा त एकदम क्रुसियल सेभहरू, क्रसिङहरूमा चाहिँ जुन बलमा चाहिँ विन गरेको देखिएको थियो, तर वर्थ वाइल भनौँ न वर्थ फुल नै थियो त्यतिको। अब उसले चाहिँ सिजनमा चाहिँ प्रुभ गर्नेछ उसको आफ्नो जुन मूल्य जुन क्लबले चाहिँ उसलाई पे गरेको छ त्यो अनुरूपको चाहिँ अझ अथवा त्योभन्दा बढी पनि उसले चाहिँ प्रुभ गरेर देखाउनेछ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब चेल्सीले केही लेसन सिक्यो होला त्यहाँबाट होइन, सो अभियसली सिक्यो होला।
अभियसली सिक्नै पनि पर्छ अब त्यस्तो म्यासिभ लुज भएपछि।
सो अब लेस्टरसँग छ चेल्सीको नेक्स्ट म्याच अब चेल्सीको होममा छ यो म्याच चाहिँ होइन।
हजुर।
सो अब यो म्याचमा चाहिँ के चाहिँ हुन्छ, के छ यहाँको प्रेडिक्सन?
नेक्स्ट म्याचमा चाहिँ सायद अब चेल्सीले चाहिँ जित्नेछ। हुन त अब चेल्सीको चाहिँ डाई हार्ड फ्यान पनि होइन, तर उनीहरूको जुन हिजोको गेम मैले हेर्दाखेरि चाहिँ नेक्स्ट म्याच चाहिँ लेस्टर सिटीसँग चाहिँ भनौँ न धेरै मार्जिनले त नजित्ला, तर एकदमै कम मार्जिन 2-1, 3-1 अथवा 3-2 त्यसरीले त्यति स्कोरमा भए पनि उनीहरूले जित्नेछ।
लेस्टरको म्याच हेऱ्यौँ भने सो बिफोर that चेल्सीले चाहिँ नि अब सुपर कप पनि खेल्नु छ युएफएको लिभरपुलसँग होइन।
हजुर
सो अब लिभरपुलसँग अब त्यो सुपर कप फेरि त्यसपछि प्रिमियर लिग एकदम ब्याक टु ब्याक भइरहेछ अहिले चेल्सीको लागि चाहिँ।
हजुर।
सो सुपर कपमा चाहिँ लिभरपुल भर्सेस चेल्सी नै छ होइन। सो यसमा चाहिँ फेभरेटको
फेभरेट चाहिँ मेरो विचारमा चाहिँ लिभरपुलले नै छ।
लिभरपुलै छ।
उनीहरूको गेम एकदमै ब्यालेन्स छ। डिफेन्स लाइन, मिडफिल्ड, एट्याकिङ सबै चेल्सीको भन्दा बेटर नै छ।
स्ट्रङ नै छ।
त्यही स्ट्रङ छ।
So Liverpool are favourites to win UEFA Super Cup.
Yes.
So Manchester युनाइटेडले चाहिँ अब वुल्फसँग खेल्दैछ होइन। सो वुल्फ्सको पनि हामीले गेम हेऱ्यौँ होइन।
हजुर।
So they also played good नै भन्नुपर्छ योपालि। सो युनाइटेडको लागि ऱ्यासफोर्डको गोल आयो, अस्ति मार्सलको गोल आयो। सो वुल्फ्स र युनाइटेडको खेल पनि त्यस एकदमै कम्पिटेटिभ हुन्छ, इजी हुन्छ, कस्तो हुन्छ होला? यहाँको प्रेडिक्सन के छ?
यस्तो अब हिजोको त्यो हिजोको चाहिँ भनौँ न, हिजो फर्स्ट विकको कुरा नगरौँ, अब सेकेन्ड विक प्रत्येक दिन भनेको चाहिँ एउटा नयाँ मतलब उसमा चाहिँ गेम हुन्छ अनि नयाँ सिचुएसन क्रिएट हुन्छ। त्यो हिसाबले चाहिँ जुन वुल्फ को चाहिँ पहिलाको चाहिँ जुन सिजनको कुरा गर्ने हो भने उसले चाहिँ ठुल्ठुलो टिमहरूलाई चाहिँ उसले चाहिँ जहिले पनि ब्रेक लगाउने काम गरेको थियो। अब जस उसले चाहिँ धेरै उसले चाहिँ जित्छ नै भनेर चाहिँ म भन्न सक्दिनँ, तर एटलिस्ट ड्रसम्म चाहिँ उनीहरूले चाहिँ गर्ने क्यापेसिटी चाहिँ छ।
गर्ने छ त्यसो draw for United and Wolves होइन।
Yes yes
so त्यसै गरी अर्को प्रिमियर लिग गेम विक 1 को अर्को म्याच भएको लिभरपुल च्याम्पियन्स लिग विजेता। So Liverpool was against Norwich City. Norwich City भर्खरै मात्र प्रिमियर लिगमा आगमन गरेको टिम। सो यो गेमको हाइलाइट्स हेर्छौँ, then we'll talk shortly about this game. Alright, so let's look at the quick highlights of Liverpool versus Norwich City. Alright, so Liverpool with a win in their opening fixture against Norwich City, 4-1, the final score. Liverpool with a win, good result, 4-1, Norwich City, a Premier League भर्खर आगमन भएको टिम होइन। सो लिभरपुल योपालि पनि we can see it is strong like last season.
yes, obviously very strong.
Very strong. So अब मोहम्मद सलाहको गोल आयो यसमा होइन। सो यसमा चाहिँ अब एकदमै नराम्रो पार्ट चाहिँ एलिसनको इन्जुरी हुनु पुग्यो।
या उहाँ भनौँ न 6 to 8 month चाहिँ अब इन्जुरी भन्ने चाहिँ अब यहाँ उसमा न्युजमा आएको छ।
आएको छ।
त्यसबाहेकको किपर को लागि चाहिँ अलिकति चाहिँ ऊ होला, तर रिकभर चाहिँ डिफेन्स लाइनले गर्छ होला, किन त्यति पोर किपर त छैन होला उसको सेकेन्ड किपर पनि, जुन चाहिँ डिफेन्स लाइनले चाहिँ त्यसलाई चाहिँ कभर गर्छ होला।
Adrian. So defense line एकदमै स्ट्रङ छ।
एकदमै सबै राम्रै छ।
भ्यान डाइक, टिएए, एन्ड्रु रोबर्टसन धेरै अब्बल नामहरू रहेको छ।
हजुर हजुर
सो किपर अब एड्रियनले चाहिँ खेल्ने भने अब आएको छ होइन।
हजुर।
So he is the second keeper.
Yes.
अब किपर पनि ठ्याक्क अब गए होइन, पहिला अब सेकेन्ड किपर जो थिए मिग्नोले, he went to Belgium, now West ह्यामबाट Adrian आएको छ। सो अलिकति अब लिभरपुलको हामीले अस्तिको म्याच हेऱ्यौँ होइन नर्विच सिटीसँग। सो जस्तो लिभरपुलले खेल्नुपर्ने हो, they give their that best यो स्टार्ट अफ the सिजनमा। त्यो म्यान सिटीसँग हार्यो,
हजुर, त्यो जुन कम्युनिटी सिल्ड हार्न त हार्यो, त्यो कम्युनिटी सिल्डमा पनि जस पेनाल्टीमा मात्रै हारेको हो, नत्र ओभरअल उनीहरूको चाहिँ जुन लिग च्याम्पियनसँग भनौँ न म्यान्चेस्टर सिटीसँग चाहिँ जुन किसिमको खेल, जुन गेम लिभरपुलले चाहिँ गरेको थियो, त्यो दुवैको चाहिँ बराबरी नै थियो।
कम्युनिटी सिल्ड हारेपछि।
उत्कृष्ट सेभ जुन सिटीको डिफेन्डरले नगरेको भए सायद पेनाल्टी अगाडि नै जित्थ्यो। अब त्यो हुन सकेन। जस राम्रै गेम छ।
राम्रो गेम छ, लिभरपुलले राम्रै सुरुवात पनि गरिसकेको छ होइन।
हजुर हजुर।
सो अब लिभरपुलको टिममा like we don't see any complaints होइन, सो एभ्रिथिङ is fulfilled नै भन्नुपर्छ।
कोच एकदमै डाइनामिक छ। उस प्रत्येक म्याचको लागि ऊ सधैँ प्रिपेयर भएर चाहिँ प्लेयर्सहरूलाई चाहिँ मैदानमा उतार्ने उसको भनौँ न चलन छ। अनि बिचमा पनि भनौँ न फर्स्ट हाफमा कुनै मतलब ट्याक्टिकल रङ मतलब डिसिजनहरू भएको छ भने पनि सेकेन्ड हाफमा चाहिँ उसले चाहिँ रिकभर गरिहाल्छ तुरुन्तै, त्यो म्याचलाई चाहिँ आफ्नो पक्षमा लाने भनौँ न त्यस्तो क्यापेसिटी कोचमा पनि छ अनि प्लेयरमा पनि छ।
सो एकदमै strong side of Liverpool we are seeing these days होइन।
Yes,
लिभरपुलको लागि पनि नयाँ एरा सुरु भइसकेको छ।
हजुर,
सो यो फर्स्ट गेम त जित्यो होइन, so congrats Liverpool and the fans. So अब बाँकी fixture 37 games in Premier League left होइन, सो let's see के हुन्छ लिभरपुलको लागि। सो अरू पनि अब गेमहरूको हामी कुरा गर्छौँ, अहिलेको लागि let's go for short break, then we'll talk further. Alright, so let's go for a quick break in Name of the Game Football.
The name of the game. The name of the game. The name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. So Name of the Game Football हेर्दै हुनुहुन्छ यहाँहरू हिमालय टिभी HD मा and I'm Akriti in this show. So we are talking about English Premier League, Premier League Game Week 1 को सबै म्याचेसहरू सम्पन्न भएको छ and yes, the new season is here, English Premier League को। So now let's talk about the defending champion, that is Manchester City. So Manchester City एकदमै स्ट्रङ साइड टिम हो, डिफेन्डिङ च्याम्पियन हो। सो कम्युनिटी सिल्ड पनि म्यान्चेस्टर सिटीले जित्न सफल भयो। सो त्यसपछि प्रिमियर लिग गेम विक 1मा म्यान्चेस्टर सिटीको भेट हुन्छ वेस्ट ह्याम युनाइटेडसँग। So West Ham versus Manchester City कस्तो भयो match? Let's look at the quick highlights of West Ham United versus Manchester City. So, new season, same old story. Manchester City with a win. Congratulations to Man City and their fans. So 5-0 को result Manchester Cityले ल्याउन सफल भयो आफ्नो पहिलो खेलमा। आज सोमा हुनुहुन्छ football expert and analyst Santosh Mishraji. Santoshji, new season but same old story, City winning होइन, 5-0 to West Ham United.
यस, 5।
यस्तो खतरा ओपनिङ भएको छ।
जुन पेप गार्डियोलाको चाहिँ अब कति बयान गर्न नसकिने अवस्था छ।
एकदमै
दुईवटा सिजन भनौँ न, यो फेरि यो पालि पनि जित्ने भनेर चाहिँ उनीहरू मैदानमा मतलब उत्रेको छ र पहिलो गेममै गोल कन्सिड नगरिकन राम्रो गेम खेलेर 5 गोल गर्नु भनेको चाहिँ ठुलै कुरा हो।
एकदमै ठुलो कुरा, स्टर्लिङले ह्याट्रिक हान्नु।
स्टर्लिङ योपालि चाहिँ टप स्कोरर स्टर्लिङ नै हुन्छ जस्तो लागिरहेछ मलाई।
सो फ्यान्टेसीमा स्टर्लिङ छैन भने हाल्ने बेला भएको छ कि छैन त?
स्टर्लिङ त राख्नु परिहाल्यो।
राख्ने बेला भएको छ स्टर्लिङलाई होइन। सो राइट, मेरोमा पनि स्टर्लिङ थिएन, सो अब हाल्छु होला।
पर्छ।
सो 5-0 एकदमै एकदमै धेरै राम्रो पर्फर्मेन्स फ्रम सिटी। अघि बेन्चमा थियो त्यही पनि नो प्रब्लम। सो भिएआरको कुराहरू पनि अब हामी एकछिन भिएआर हामीले यो गेममा चाहिँ मजाले भिएआर हेऱ्यौँ होइन।
हजुर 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 हजुर,
सो प्रिमियर लिगमा भिएआर सुरु भएको छ, this is VAR era होइन।
फेरि हजुर
सो भिएआर जुन युज गरिएछ प्रिमियर लिगमा, सो कतिको जस्टिस हुन्छ त अब गेमहरूमा?
जस्टिस हुन्छ नि, धेरै जस्टिस हुन्छ। पहिला चाहिँ धेरै टिमहरूले कम्प्लेन गर्थ्यो, ए भनौँ न ब्याड डिसिजनको कारणले हामी हार्यौँ भनेर जुन भन्ने जुन कम्प्लेन गर्ने बाटो हुन्थ्यो त्यो चाहिँ कम हुन्छ। त्यसो भयो भने अब अलिकति मतलब जुन फेयर रिजल्टहरूमा चाहिँ हजुर हुँदैन।
फेयर रिजल्ट्स पाउँछौँ हामीले होइन। रेफ्रीलाई मात्र ब्लेम हुँदैन। सो पहिला अब रेफ्रीले फ्याट्टै पेनल्टी दियो, रेड कार्ड दियो भने रेफ्रीलाई ब्लेम हुन्थ्यो।
हजुर हो, रिचेक गर्छ त्यही त।
सो अब भिएआरले रिचेक गर्छ, फेरि डिसाइड गर्छ होइन।
हजुर,
सो जुन हामीले सिटीको गेममा मजाले हेऱ्यौँ, स्टर्लिङको गोल पनि दिएको थिएन, त्यसपछि पेनल्टी वाज रिटेक भएको थियो पेनल्टी
थिएन। रिटेक थर्ड गोल पनि स्टर्लिङको चाहिँ मानेको थिएन। अनि पछि जुन भनौँ न त्यसलाई चाहिँ गोललाई चाहिँ डाउन भनौँ न, त्यसलाई चाहिँ काउन्ट गरेन।
दियो।
पछि अनि तेस्रो गोल फेरि चाहिँ काउन्ट भयो पछि भनौँ न।
सो पेनाल्टी रिटेक भयो अघिको होइन?
त्यस्तो पेनाल्टी पनि रिटेक भएको थियो। त्यसमा चाहिँ डिफेन्डरले चाहिँ त्यो लाइन क्रस गर्न नहुने, त्यो हान्नुभन्दा अगाडि चाहिँ डी एरियामा चाहिँ प्रवेश गर्न नहुनेमा उसले चाहिँ गरेको थियो, पछि रिचेक भयो।
रिचेक भएर त्यो पनि एउटा फुल जस्टिस नै भयो।
त्यसमा चाहिँ राम्रै मतलब डिसिसन भयो त।
र जस्तै स्पर्सको पनि गेम we स होइन, सो स्पर्सको पनि राम्रै गेम भयो एस्टन भिलासँग। सो यो पनि यो पालि प्रिमियर लिग खेलिरहेको टिम हो। So we'll see the highlights, then we'll talk further about it. Alright, so let's look at another interesting game that was between Tottenham Hotspurs versus Aston Villa. So Spurs with a win in their opening Premier League fixture against the newly promoted Aston Villa. 3-1 the score line, and yes, Harry Kane and the score sheet. Harry Kane scores in August. He proved that. So 2 goals from Harry Kane. Spurs also look very interesting this time.
Harry केनको चाहिँ जहिले पनि उसको चाहिँ स्कोर सिटमा आफ्नो नाम राखेकै हुन्छ, जसरी भए पनि एक गोल गरेकै हुन्छ। जहिले पनि 100% कमिटेड भएर चाहिँ गेम खेलेको हुन्छ ह्यारी केन। अनि अब त्यसको चाहिँ इक्जाम्पल अस्तिको म्याचमा पनि हामी लिन सक्छौँ। लास्ट मिनटसम्म पनि मतलब गोलको लागि चाहिँ एकदम भोको थियो, जुन वान गोल डाउन अवस्थामा खेलिराखेको थियो। पछि 3 गोलको चाहिँ लिड भनौँ न, पछि चाहिँ 3 गोल चाहिँ स्कोर गर्न सफल भयो।
आर्सनलको हामी म्याचको कुरा पनि, सो आर्सनल न्युक्यासल यो म्याच कस्तो भयो फर्स्टमा हाइलाइट्स हेर्छौँ, then we'll talk shortly about it. Okay, so now let's look at the quick highlights of Newcastle versus Arsenal. So only goal from Aubameyang and Arsenal gets the victory in their first game for this season. So Arsenal ko pani good result, सन्तोषजनक छ आर्सनललाई पनि, फर्स्ट गेम जित्यौँ ढुक्क छौँ भनेर आर्सनल फ्यान्सहरूमा आइरह होला। So 3 points to Arsenal. So this time Arsenal can give competition to tough teams, tough side, top 4 side.
जहिले पनि आर्सनलले चाहिँ भनौँ न हिस्ट्रीदेखि नै कुरा गर्ने हो भने जहिले पनि टप टिमहरूलाई चाहिँ हुक लाउने काम चाहिँ गर्न सक्ने क्यापेसिटी चाहिँ छ होइन।
गर्छ।
अब जुन टप 4 टिमहरूलाई के ऊ आफू टप 4मा छ भने त अब ठिकै छ भनौँ न। यदि ऊ अब जुन 5, 6 भनौँ न त्यो लेभलमा पुगे पनि उसले चाहिँ टप टिमलाई पनि उसले चाहिँ जहिले पनि हुक लाउन सक्ने, मतलब स्टप गर्न सक्ने क्यापेसिटी चाहिँ छ।
So Premier League started. Now Spanish La Liga is going to begin from this weekend, 17 August बाट La Liga सुरु हुँदैछ। सो ला लिगाको हामी कुरा गर्छौँ अब एकछिन। सो ला लिगाको कुराहरू भन्दा अगाडि let's see गेमहरू कसको रहेको छ गेम विक 1 स्पेनिस ला लिगामा, and we'll see the timing as well. So Spanish La Liga is going to begin from 17 August. So fixture game week 1 को लागि fixture and timing चाहिँ के कस्तो छ? Let's look at the quick timing and fixture of Spanish La Liga.
The name of the game. The name of the game. The name of the game. The name of the game.
Alright, so Barcelona is opening the Spanish La Liga for this season. La Liga Barcelona ले नै सुरुवात गर्नेवाला छ एथलेटिक बिलबाओबाट। सो अबको बार्सलोना होइन, ग्रिजम्यानको आगमन भएको छ बार्सलोनामा। फर्स्ट म्याचको लागि मेसीको इन्जुरीको न्युज आएको छ। सो यो गेममा कतिको बार्सिलोनाको जित्ने चान्सेस छ त? जित्छ नै होला भन्नुहुन्छ यहाँ त?
जित्छ होला।
So you support Barcelona?
Support त गर्छु नि, अब सपोर्ट सबै टिमलाई गर्छु, तर अब प्रिडिक्सनको मात्रै कुरा गर्ने हो भने बार्सिलोना अब लिग च्याम्पियन, अनि त्यसपछि च्याम्पियन्स लिगमा पनि सेमी फाइनलसम्म पुगेको टिम, अनि त्यो प्रि सिजनहरू जुन Napoli यिनीहरूसँगको चाहिँ जुन विन गरेको छ भर्खर रिसेन्टली, त्यो हिसाबले चाहिँ एटलेटिको क्लबलाई चाहिँ भनौँ न जित्छ होला।
Game.
हजुर।
Alright, then Real Madrid, Barcaको arch rival रहेको छ।
हजुर हजुर
They will play against Celta Vigo. So Real Madrid, you can see Eden Hazard there. Zinedine Zidaneको अन्डरमा अहिले रियल मड्रिडको यहाँले प्रि सिजन पनि हेर्नुभयो।
हजुर हजुर।
सो this season real मड्रिडको के छ एक्सपेक्टेसन्स?
अब हिजो मात्रै पेनाल्टीमा हारेको छ है। अब जुन प्रि सिजन भनेको त खास के पनि होइन, तर हार्न चाहिँ धेरैवटा म्याच हारिसकेको छ।
फ्रेन्डली हो होइन, जस्ट वार्म अप हो।
अनि जिदानको चाहिँ अब भनौँ न अब खास अब उसको चाहिँ जाँच अब लालिगामा मात्रै हुन्छ, यो प्रि सिजनलाई चाहिँ काउन्ट नगरौँ। अबको उसमा चाहिँ टिम भनौँ न जुन टिम उतार्ने छ त्यो चाहिँ स्ट्रङ नै छ, तर जुन टिमसँग खेल्दैछ जहिले पनि सेल्टा भिगोले चाहिँ जहिले पनि टप टिमहरूलाई चाहिँ जहिले पनि 1-0 यस्तो मतलब एकदम न्यारो भिक्ट्री गर्न सक्ने क्यापेसिटी को चाहिँ टिमसँग खेल्दैछ। अब हुनसक्छ अब रियल म्याड्रिडले नै जित्ला, तर हिस्ट्री हेर्ने हो भने जहिले पनि सेल्टा भिगोले चाहिँ बिग टिमलाई जहिले पनि हुक लगाएको चाहिँ हामीले चाहिँ देखिरहेछौँ। अब त्यस्तो नहोला भन्न चाहिँ सकिँदैन।
Alright, so prediction for this match?
Real Madrid win by 2 goals to 1.
Alright, so Eden Hazard to score or no?
Yeah, of course.
Of course, I know.
हजुर
Alright, so let's see. So अब हामी स्पेनिस लालिगाको त प्रेडिक्सन मात्रै गरौँ। सो गेम हेर्नु बाँकी छ, त्यसपछि will know अब कसले कस्तो खेल्दैछ, त्यसपछि टफर को हुन्छ होला भनेर हामीले थाहा पाउनेवाला नै छौँ।
हजुर हजुर,
सो आज आउनुभयो हाम्रो सोमा, thank you so much Santoshji for coming to our show आज।
thank you so much.
Thank you.
हजुर।
The name of the game. The name of the game.